Overall whole body exercise.
माथि मुनिबाट उकालो चढ्दाखेरि लेगको एक्सर्साइज भयो, थाइको एक्सर्साइज भयो।
लेगको भइहाल्यो, थाइको भयो,
अब बेलुका चलाउँदाखेरि यहाँ बाइसेप, चेस्ट, डेल्टा, विङ्स सबैको एक्सर्साइज हुन्छ।
विङ सबै भयो। त्यही त।
छौँ। दाजु दिदी बडा आमा बुवा भनेर कति सम्मानको साथ हामीले बोल्न पाएको छौँ। विदेशमा कसले रेस्पेक्ट गर्ने? रेस्पेक्ट हुँदैन। हामी विदेशमा बस्छौँ तर हाम्रो
छोएर कसम खाएर भनिरहेको छ कि म देशमा भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, म कसैसँग त्यस्तो कुरामा सहमति गर्दिनँ भनेर उहाँले भनिसके पश्चात त अब बुझ्नु परेन त कुरो। अनि त्यस्ताहरूसँग सहमति गर्नुपर्ने उहाँले। अनि उहाँलाई अब उहाँ त कार्यकारीमा हुनुहुन्छ, सबै कुराहरू छ होइन, उहाँलाई पक्राउ गर्नु नमिलेर मात्रै हेर्नुहोस्, नत्र भने उहाँलाई नै पक्राउ गर्ने हो उनीहरूको उद्देश्य भनेको।
भन्नाले मेयर हर्क साम्पाङलाई पनि
उहाँलाई नै पक्राउ गर्ने उद्देश्य हो नि। काठमाडौँको मेयर बालेन शाहलाई पक्राउ गर्नको लागि चाहिँ तपाईँको तयारी अवस्थामा थिए, हो खुलासा गरे भनेपछि यहाँ पनि त्यस्तै हो।
सिके राउतले खुलासा गरिदिएको थियो त्यहाँ।
तर यहाँ चाहिँ नि तपाईँको अन्तिममा के देखियो त भन्दाखेरि अब यी के गर्ने त भन्दाखेरि पहिला कुरो यिनीहरूले भनेका
ल यहाँ चाहिँ पाइप पुरिँदैछ, यो कोखा खानेपानी पाइप। कतातिर टोक्यो? यतातिर टोक्यो हजुर, यतातिर टोक्यो, कमिलाले टोक्यो होइन? ल यसरी कोका खानेपानी पाइपलाई चाहिँ पुर्ने कार्य गरिरहनु भएको छ श्रमदान मार्फत। यो ठाउँमा यसरी काम धमाधम चलिरहेछ। निकै अप्ठ्यारो छ यो ठाउँ र पनि यसमा पाइप विस्तार भइसकेको छ र आज चाहिँ विशेष
जय श्रमदान,
जय श्रमदान, जय श्रमदान।
जय धरान,
पुर्ने काम भइरहेको छ।
जय धरान,
हाम्रो धरान सुन्दर धरान।
जय मातृभूमि।
ओहो ल तपाईँ त एकदमै डह्रो बेल्चा हानेको हानेकै हानेको हानेकै कहाँबाट आउनुभयो?
डर हुनुपर्ने लाइफमा पहिलोचोटि हो बेल्चा हानेको, आफ्नो देशको लागि।
बेल्चा आउने रहेछ।
त्यही पनि आउने रहेछ, देश सम्झेपछि आउने रहेछ सबै कुरा।
कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ धरान 7 नम्बरबाट एक्चुली, तर जिन्दगीमा पहिलोचोटि देशको लागि, राष्ट्रको लागि।
सातबाट। जिन्दगीमा बेल्चा हान्नु भएको थिएन, आज हानियो देशको लागि, राष्ट्रको लागि, आफ्नै लागि।
हजुर, त्यही भनेर म चाहिँ खासै चाहिँ हङकङबाट आएको।
ए ल
मेरो श्रीमान पनि हुनुहुन्छ उहाँ पर बेल्चा हानिसकेर काम गरिराख्नु खटिराख्नु भएको छ।
उहाँ पर हुनुहुन्छ। ल
अनि आज चाहिँ अनि दुईजना जोडी भएर हाम्रो लागि पनि केही देशको लागि योगदान गर्नुपर्छ भनेर चाहिँ पहिला अब विदेशमा हुँदा त युट्युबमा हेरिने हो।
ए हेर्नुहुन्थ्यो, कस्तो लाग्थ्यो नि त्यहाँ बसेर भिडियोमा हेर्दा र यहाँ खुद आज त पसिना बगाउनु आइपुग्नु भएको छ, असिन पसिन हुनुहुन्छ तपाईँ।
अनि अब एकदमै हामी त्यही भनेर अनि अब देशको लागि यति गर्नुभएको छ तपाईँहरूले, स्वच्छ र पवित्र मन भएकोले यो गर्छ, पक्का देश सोच्ने मान्छेले। त्यही भनेर सबै नेपालीहरूले, सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ देश सोचेर गरौँ, देश बनाऊ। हर्क साम्पाङ सर हाम्रो मेयर साहबले भन्नुहुन्छ, देश बनाउनेको ऐना हेर्दाखेरि जो देखिन्छ त्यही देश बनाउने भन्छ होइन।
त्यही देश बनाउने।
त्यही भनेर बिहान उठेँ र मुख धोएको, ऐना हेरेको हो लु देश बनाउनु जानुपर्छ भने कुदेको।
आफै हेर्नुभयो हिँड है
अनि जिन्दगीमा पहिलोचोटि बेल्चा हानेको एक्सपिरियन्स।
बेल्चा हानी
मेरो बेल्चा हाने पनि खतरा रहेछ ल, म आफैलाई
खतरा रहेछ, ननस्टप देखको देखै यहाँ।
यत्रो ए यो हेर्नुहोस् त, यो दुलो मैले आफै बनाएको भनेर सिङ्गल चाहिँ यो एरियामा त्यति बाक्लो छैन नि त।
जे होस् तपाईँहरू त अब हुनु त जन्मस्थान नेपालै भए पनि अहिले कर्मभूमि हङकङ बनाइरहनु भएको छ।
हजुर हजुर हजुर
अब हङकङ भनेपछि निकै डेभलप, निकै विकसित देश हो होइन।
हजुर
त्यहाँनिर अब यसरी श्रमदान गरेर त्यहाँको विकास गरिरहनु त पर्दैन, हामी त धेरै पछाडि छौँ नि।
हजुर हजुर।
के कस्तो लाग्छ नेपाल चाहिँ?
होइन, हामी अब पछाडि पर्नु हुँदैन। हामी कहिले कुनै हालतले पछाडि छैनौँ भनेर हामी सबै कुरा जानेको छौँ। हामीहरू सबै हामीले यसरी कुटो कोदालो चलाउनु जानेको छौँ। हामीहरू यस्तो आफ्नो देशमा यसरी सबैको भाषा मिलेर यसरी गर्न पाएछौँ। दाजु दिदी बडा आमा बुवा भनेर कति सम्मानको साथ हामीले बोल्न पाएको छौँ। विदेशमा कसले रेस्पेक्ट गर्ने? रेस्पेक्ट हुँदैन। हामी विदेशमा बस्छौँ तर हाम्रो मन, हाम्रो जहिले हाम्रो मुटुभित्र चल्ने रगत चाहिँ नेपालको चलिरहेको छ, नेपालमा बनेको नेपालको पानी कुदिरहेको छ।
नेपालको
त्यही भनेर हामी चाहिँ जहिले पनि आफ्नो देश सम्झिराखेको हुन्छौँ। त्यसैले गर्दाखेरि हामीलाई एकदमै आतुर भएर श्रमदानमा आएको, देश बनाउनलाई आएको। हामी बसिन्जेलसम्म चाहिँ यहाँनिर हामी श्रमदान गर्नेछौँ।
कति भयो नेपाल आउनुभएको तपाईँहरू?
अनि एक हप्ता भयो।
एक हप्ता कति बस्नुहुन्छ?
हजुर, अब एक महिना बस्नु आउँछु।
एक महिनामा धरान बनाएर जाने जस तपाईँहरू।
हजुर, एक हप्तामा कोसिस गर्नेछौँ। अब बनाउनु त पुरै सकिँदैन, जे जति होस् बसेको बेला चाहिँ हामी श्रमदान गर्नेछौँ होइन। अब देश बनाउनुलाई अब तपाईँहरू यहाँ जे जति लागि परिराख्नु भएको छ तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद र सल्युट गर्न चाहन्छु तपाईँहरूलाई। हामी यत्रो रात दिन नभनी घाम पानी नभनिकन यत्रो गरिराख्नु भएको छ, आफ्नो देश बनाइराख्नु भएको छ, आफ्नो देशको लागि यत्रो पसिना बगाइराख्नु भएको छ। त्यसैले गर्दा एकदम खुसी लागेको छ। आज तपाईँहरूसँग जोडिनु पाउँदा मलाई एकदम भाग्यशाली ठानेको छु, खुसी लागेको छ। अनि अब मेरो नाम चाहिँ अन्जु लिम्बू हो, मेरो श्रीमानको नाम चाहिँ पर्वत राई हो।
हजुरको नाम पनि भनिदिनुहोस् न। अन्जु लिम्बू।
अनि अब धरान 7 पानमारा बस स्ट्यान्ड छेउमा बस्छु म चाहिँ। अनि म चाहिँ अब खासै चाहिँ लिम्बूको छोरी राईको बुहारी पर्यो, एकदम खाटी हो।
आँटी दुइटै, यता राई पनि आँटी, लिम्बू पनि आँटी, आँटीको छोरी महा आँटी।
हजुर। आज राति म 1 बजीदेखि सुतेको छैन। कहिले उज्यालो हुन्छ र श्रमदान गर्नु जाउँ भने घडी हेरेको त 1 बज्दो रहेछ, 1 बजेर 15 मिनट रहेछ।
श्रमदानमा आउनलाई
त्यहाँदेखि फेरि निन्द्रै लागेन।
आहा है
त्यही भनेर अनि अब कति अब हामीले युट्युबमा मात्रै हेर्ने, कति हामीले फेसबुकमा चाहिँ चलाउने, फेसबुकमा चाहिँ हेर्ने, आफै गएर खुद चाहिँ श्रमदान गर्नु पाए राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामी आज श्रमदानमा जुटेको छौँ। हामी पनि आएको छौँ। जय श्रमदान, जय धरान भन्न चाहन्छु।
आएको छौँ है। भनेपछि जे होस् खुसी हुनुहुन्छ आज यो ठाउँमा आउनु भएको छ, यस्तो जङ्गल घारीमा आएर काम गरिरहनु भएको छ।
एकदमै खुसी, रमाइलो, कस्तो उयो नै जोस जाँगर आउने रहेछ। बेल्चा कहिल्यै हान्नु नजाने मान्छेले त आज झ्याम झ्याम बेल्चा हानिरहेको छु। अनि आउने रहेछ, देश सम्झिनु पर्ने रहेछ, देशको लागि गर्नुपर्ने रहेछ एकदमै।
ल हस् हुन्छ, धन्यवाद।
हस् त हुन्छ, ओके।
ल यसरी यहाँ पाइप पुरिँदैछ दर्शक महानुभावहरू, यो दुईटा पाइप पुरिने डोक खनिरहनु भएको छ। यो पहिलो पाइप हो भने दोस्रो पाइप पनि जोड्ने कार्य हुँदैछ। दोस्रो पाइपको खानेपानी पार्ट 2 पनि सुरु भइसकेको अवस्था हो। वार्षिक यो जङ्गलमा आगो लागि भएर यहाँ चाहिँ विशेष पाइपहरू जल्ने भएको कारणले पनि यो पाइप चाहिँ पुरिँदैछ, यसरी सुरक्षित गरिँदैछ, अन्डरग्राउन्ड गरेर कामहरू धमाधम भइरहेको हामी देख्न सक्छौँ।
के भन्छु, पानी खान आएको मान्छे यत्तिकै रहेछ पढाइसम्म।
हामी मेरी आमै, तपाईँ त अनि माथि चढ्नुभयो त, लडिँदैन? यता चढ्नु भएछ त। लडिन्छ है लु, लाखे है, बरु तल तल हिँड्नु है तपाईँ। ल रमाइलो छ, निकै धेरै श्रमदाताहरू देख्न सक्छौँ। हाम्रो उदय सर, के छ त खबर?
हजुर, ए पाइपलाइन खनिँदैछ हौ।
यहाँ दुईटा पाइप अटाउनु पर्यो होइन, 1 र 2 पार्ट 2।
हजुर, पोका 1 र 2। हजुर हजुर, पार्ट 2।
आहा,
यो अहिले 1 को चाहिँ भइसक्यो, पाइप 2 आउनै बाँकी छ, आउँदैछ।
आउँदैछ, परदेखि आउँदैछ, यही पाइपै पाइप पछ्याउँदै आउँदैछ है। 6 दिन पेटको लागि, देशको लागि आज जङ्गलमा आइपुग्नु भएको छ हाम्रो उदय सर।
एक दिन देशको लागि गर्नै पर्छ।
6 दिन मतलब उहाँ अलिक धेरै नै श्रम गर्नुहुन्छ। एक दिन चाहिँ विशेष छुटाउनु भएको छ, अरू दिन पनि आउनुहुन्छ तपाईँ होइन?
समय मिल्यो भने आउनुपर्छ नि, घर बसेर के गर्नु?
आहा,
देशलाई विकास गर्न छ भने श्रम नगरी नआउने रहेछ। बजेट पर्खिँदा त ढिलो हुने रहेछ, बुढो भयो,
बुढो भयो, अब अझै पर्ख्यो भने त मरिन्छ,
मरिन्छ।
बजेट पर्ख्यो भने त है।
बजेटको आशमा चाहिँ नआउने रहेछ।
आफै गर्नुपर्ने रहेछ भन्ने कुरो धरानबाट।
तर तपाईँको धरानमा मात्र गरेर भएन, नेपाल अधिराजभरि। त्यसो कारण छिटो राम्रो पनि हुन्छ।
हो
धरानबाट सुरुवात हुँदैछ श्रम अभियान।
ल, यस्तो अप्ठ्यारो बाटोमा श्रमदाताहरू यसरी हातमा बेल्चा गैती बोकेर खन्दै अगाडि बढिरहनु भएको छ, देख्न सक्नुहुनेछ। यो ल निकै फोहोर सामान हामी देख्न सक्छौँ श्रमदाताहरू। मनकुमार सर,
हजुर सर, आज धमाधम हुँदैछ त।
मणिराज पो त होइन, मनकुमार भएछ, मणिराज राज तपाईँको अनि हात ठिक भयो त अम्ला?
राज त हो काम गर्नु हात जोस साधारण यतिको काम आज कमला छ कि यतिको काम गर्न सकिन्छ भनेर उपस्थित। अब जति साथीहरूले विकासको लागि विरोध गर्छ त्यति उपस्थित माझ एकदम माहौल बढ्छ क्या।
आहा,
त्यो विकासको लागि चाहिँ विरोध गर्नु हुँदैन भन्न चाहन्छु।
ओहो, ल यस्तो छ अवस्था। श्रमदान भइरहेको छ यस ठाउँमा। यता हाम्रो सानो राई दिदी, सानो राई अनि दिदी,
त्यस्तो त कहाँ हो, गर्छु त म चाहिँ
सानो भन्नुहुन्छ तर म त ठुलै देख्छु।
विरोधी सिरोधी के कुरो जानिँदैन।
नाम मात्रै सानो हो, मान्छे त पुरो नि 60 वर्ष पुगेको।
अब काम गर्ने हो देशको लागि कुरो जानिँदैन।
ए अँ, के छ त दिदी अनि खबर सुनाउनुहोस् तपाईँको।
नयाँ नौलो ठिकै छ भाइ, त्यस्तो खासै छैन।
हजुर,
अहिले चाहिँ थाकेर शेष परेको छु, अहिले चाहिँ थाकेर शेष परेको छु।
श्रमदान है। हजुर, ए थाकेर ठिकै छ त, पछाडि एक कार्टुन पानी नै रहेछ तपाईँको लागि।
हजुर, साह्रो पऱ्यो भने पिउने पानी पनि छ।
अनि तपाईँ त कति ठाउँ भ्याउनुहुन्छ हौ?
लाइसेन्स बनाउनु
आरा धरान ठ्याक्कै अगाडिपट्टि पनि तपाईँको यत्रो ठुलो गार्डन छ,
हो नि।
हजुर, पाखा।
यता खोलामा के अरे यो भिरमा पनि पाइपलाइन खनिरहनु भएको छ।
के त्यो होइन, त्यो पनि त मलाई पनि थाहा
कता कता भ्याउनु
मनकै कुरो हो भाइ, मन भयो भने, मनमा पऱ्यो भने घर कता हो के हो यतै जानु मन पर्दो रहेछ।
नै भएन कि।
है?
अरूभन्दा नि झन् यो दाइले भन्नुभयो जस्तो विरोध गरेकोदेखि नगर्दा चाहिँ बरु त्यति उयो हुँदैन होइन, भ्याउँदा सक्दा आइन्छ। धेरै विरोध भयो भने
झन् आउनु मन लाग्छ है।
झन् कुखुरा सुँगुर जेसुकै जाओस्, दोकान सोकान जेसुकै होस्, थुनथान पायो, चाबी लायो हिँड्यो।
त्यसरी मेन त
किन यस्तो चलेको होला?
दोकान तपाईँको त पसल पनि छ,
पसल पनि छ, सुँगुर 8वटा छ।
8वटा सुँगुर, पसल पनि बन्द, सुँगुर पनि बन्द, घर पनि बन्द, कुखुरा हाँस सबै बन्द।
हजुर, अनि कुखुरा र हाँस लगेर
म धेरै त
सबै थुनेर आएको।
ल तपाईँ जस्तो देशभक्ति देशप्रेमी
अनि क्या
कहिले कहिले मात्रै
हाम्रो सानो दिदी हुनुहुन्छ। उहाँ ठ्याक्कै श्रम संस्कृति पार्कमा पनि उहाँले
सफा गर्ने।
गार्डन बनाउँदै हुनुहुन्छ। उहाँको एउटा प्राइभेटै गार्डन छ, फेरि साह्रै अप्ठ्यारो यस्तै ठाउँहरू मात्रै रोज्नुहुन्छ उहाँ चाहिँ भिरतिर।
यतिको त राम्रो पो त भाइ, यस्तो माटो पनि छैन, ढुङ्गा र बालुवा
यो त सिम्पल हो, योभन्दा अप्ठ्यारो छ। तर अहिले त हिँडेर हिँडेर बाटो बनाइसक्नुभयो होइन,
मैले खनेर सिँढी बनाएको नि।
पहिला चाहिँ थिएन, अहिले चाहिँ उहाँ एकदमै मेहनती हुनुहुन्छ।
धन्यवाद।
ल
र म मात्रै भएर भएन, तपाईँ नि हुनु पर्यो, हामी सबै हुनु पर्यो, हामी सबै धरानेको लागि हो होइन। सबैले साथ दिएर धरानको विकास गर्नुपर्छ, विरोध गर्नु हुँदैन मित्रहरू।
मित्रहरू आउनुहोस् जङ्गलमा है।
हजुर हजुर, जङ्गलमा आउनु, खोलामा आउनु
ल हुन्छ, धन्यवाद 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 तपाईँलाई। म यहाँ अगाडि जाँदैछु, बाटो निकै अप्ठ्यारो छ है। म ठ्याक्कै यहाँ यस्तो छ अवस्था, हेर्नु होला बाटोको अवस्था,
होइन। उताबाट
निकै निकै अप्ठ्यारो बाटो हुँदै श्रमदान भइरहेको अवस्था। सेवारो
सेवाहरू यता मेरो दुईजना मान्छे पर्खेको।
हो। लु याम्बक चौकी र खामेन तयुङ हाम्रो सङ्गीत प्रेमीहरू पनि हुनुहुन्छ आज विशेष। हाम्रो यता अशोक सर, नमस्कार है।
हजुर नमस्कार। हजुर
देशको लागि,
हजुर हजुर, यो मुलुकको लागि गरेको हो, यो आफ्नो व्यक्तिको लागि चाहिँ हामीले काम गरिरहेको छैनौँ, त्यसले गर्दा मुलुकको लागि गरेको हो।
मुलुकको लागि। अब तपाईँहरू जस्तो राजनीति गर्ने मान्छेले यसरी अरूले चाहिँ कहिले बुझ्ने क्या, यसरी श्रम नगरी काम नगरी।
होइन होइन, यो त सुरुवातमा बुझ्दैनन् कसैले, बिस्तारै यो चाहिँ प्रसारित हुन्छ, विस्तार हुँदै जान्छ। अहिले अरू अरू ठाउँमा पनि श्रम गर्नुपर्छ भन्ने चाहिँ मेन्टालिटी, मानसिकता चाहिँ गइरहेको छ। त्यसले गर्दा अब मुलुकै 84सम्ममा त श्रम गर्ने हुन्छ भन्ने मलाई विश्वास लाग्छ। जस्तै त्यो माथि परिमार्जित केन्द्रीय सत्तामा, केन्द्रीय राज्यमा पनि अब श्रम गर्नुपर्छ भन्ने अवधारणा, जस्तै कुनै मुलुकमा जस्तै एउटाले मलाई प्रश्न सोध्यो क्या, अशोक सर अनि के गर्नु भएको तपाईँ श्रममा जानुहुन्छ, तपाईँ एउटा विज्ञ भएर पढे लेखेको मान्छे भएर सांसदमा उठिसकेको मान्छे भनेर भन्नु।
हो हो हो। हो हो।
मैले भने अनि किन भनेर भनेको त काठमाडौँमा कहाँ गर्नुहुन्छ श्रम भनेर भन्नु क्या। मैले उत्तर दिएँ, राज्यले नियम बनाउनु पर्यो, त्यहाँदेखि नीति लिनु पर्यो, अनि काठमाडौँमा श्रम गर्ने ठाउँ छैन, अनि ल श्रम गर्दाखेरि स्वीकृति लिनुपर्ने भनेर भन्नु। त्यो त मान्छेले बनाएको नियम हो, बनाउनु पर्यो नि त। कसैले श्रम गर्छु कुनै ठाउँमा डोनेसन गर्छु भन्यो भने तेरो लिन्न भनेर भन्ने हो। त्यो त नीति बनाएर हामीले श्रम गर्नु पर्यो, अनि राष्ट्रिय स्तरको नीतिहरू नियमहरू ल्याउनु पर्यो, तर्जुमा गर्नु पर्यो। त्यहाँदेखि अब काठमाडौँ श्रम गर्ने ठाउँ छ नि त, सरसफाइ गर्ने ठाउँ छ, न्यारको गुठी बनाइदिए भयो त श्रमबाट, मन्दिरहरू बनाइदिए भयो, विभिन्न सङ्घ संस्थाको चाहिँ पार्टी पौवाहरू बनाइदिए भयो, धर्मस्थल तीर्थस्थल त्यही लुम्बिनीको के अरे बुद्ध माथि के अरे माथि छ नि बौद्धिस्टहरूको लागि त्यहाँ पनि गएर श्रम गर्दै भयो, ठाउँ छ नि त, बागमती सरसफाइ गरे भयो, किन छैन?
हो त हो। ओहो।
तर नीति नियम ल्याउनु पर्यो राष्ट्रिय स्तर।
जस्तै तपाईँ पनि अब यो मेयर हर्क साम्पाङ निर्वाचित भइकन सुरुवाती दिनमा त आउनु भएको थिएन, कसरी चाहिँ ल है श्रम नै गर्नुपर्ने रहेछ भनेर कसरी चाहिँ तपाईँलाई चाहिँ त्यो थाहा भयो अथवा कसरी जोडिनु भयो, थोरै जानकारी दिनुहोस्।
होइन। सबभन्दा पहिला चाहिँ उत्साहजनक कार्य मुलुकमै नगरेको विश्वमै नगरेको एउटा चाहिँ उहाँले साहस गरेपछि मैले पछ्याएको कोकाएको फर्स्टमै पाइप तान्नु म आएँ एक दुई दिन पछाडि। त्यो किन भन्दा यो चाहिँ एउटा एक नम्बर क्षेत्रकै धरानकै तपाईँको यो सुनसरी जिल्लाकै एउटा इम्पोसिबल काम, अनि राज्यको ढिकुटीबाट पर्खिराख्नुपर्ने कोष क्या दिन्छ कि दिँदैन भनेर माथ्याडो काँचो आँप फलेको कहिले झर्छ र खाउला भनेर भन्ने मेन्टालिटी मानसिकतामा मान्छे गइरहेको अवस्था हो। र नेपालीहरू हामी यस्तो रहेछौँ। अनि त्यहाँदेखि अब मलाई पनि सुरुमा त होला कि नहोला भन्दै आएको हो म पनि, भरे त एहे हर्क साम्पाङलाई त साथ दिने मान्छे त गर्छु भन्ने मान्छेलाई दुनियाँबाट पैसा त आउनु थाल्यो डङ्की डङ, ओहो हौसला जागेर आयो।
ए।
म पनि आएँ नि त पाइप तान्दा फर्स्ट डे नै मेरो खुट्टा क्या फ्र्याक्चर भएर तपाईँको 6-7 दिन तपाईँको सुतेँ, त्यस पछाडि फेरि आएँ अनि आएको आएकै गरेँ। अनि त्यसले गर्दा हिम्मती पनि हो क्या उहाँ, ऊर्जाशील हिम्मती अनि इम्पोसिबल कामहरू गर्नु खोज्ने, त्यसले गर्दा उहाँ साहसिक र विकास प्रेमी
है
उता उता जाउँ।
भनेर म उहाँलाई भन्न चाहन्छु, श्रमको पिता।
ए नदिनु ल अरूलाई। अन्त यहीँ त हो त, यहीँ हौ नभन न हौ, बोकेर लिएको अहिले अरूले लग्यो भने हामी चाहिँ हातले खानु।
त्यसले गर्दा त्यसैबाट मैले पनि प्रेरणा पाएँ। अहिले विस्तारित हुँदैछ, मुलुकभरि नै यो लागू गरौँ भन्ने मेरो चाहिँ चाहना हो।
ल हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस् हस्।
यहाँ काम गर्दै हुनुहुन्छ, थोरै डिस्टर्ब गरेँ।
हामी त्यतिखेर वास्तवमा बोलाएर कतिपल्ट गएको, किन लिएको भन्दाखेरि तिलकले बोलाएर भित्र बोलेको छ। तिलकले सबै आफ्नो इतिहासहरू बताएको।
ल
15,000 किन बनायो भन्दाखेरि 4,010 रुपियाँ खानेपानीको थियो, उसले मर्ज गरेपछि।
हाम्रो यहाँ 87 वर्षीय हाम्रो बा पनि हुनुहुन्छ, बेल्चा चलाइरहनु भएको छ।
अलिअलि
87
87 years old.
Old young
छिपेको बालक।
छिपेको बालकहरू साँच्चै रमाइलो छ।
अब चाहिँ आउँछ। होइन, जोगिन ढाड जान्छ, जोगिन ह्याप्पी छ, ह्याप्पी छ, ह्याप्पी छ।
ढुङ्गा बिस्तारै बिस्तारै गरौँ है, ढाड जोगाउँ, मान्छे जोगाउँ।
ढाड जोगाउनुपर्छ। म उल्टा लाउँदैछु, लाउँ त।
यस्तो छ निकै।
सानो छ नि त्यो
दुईटा जति हो भए त हुन्थ्यो।
दुईवटा गल भए चाहिँ
गल्ता छ तर सानो।
उयो ह्यामर भए त दुई फ्याक गरिदिनु हुन्छ नि। यसले हिर्काउनु, यसले फुटाइदिनु त ल्याउँछ।
पेपरमा चाहिँ देखिन्छ खोइ त अनि युवाहरू देश बनाउने गर्न कहाँ छ होइन? एकैचोटि राष्ट्रिय भन्ने सुरुवात त आफ्नो गाउँठाउँ नगरबाट गर्ने होला नि त। एउटा मौका पाएको छ, समृद्धिको मौका हो नि।
पक्कै पनि युवाहरू चाहिँ देशको कर्णधार हुन् भनेर यतिखेर साबित गर्ने मौका हो होइन। सुरुवात त गर्नु पऱ्यो नि त आफ्नो गाउँठाउँबाट। हामी लेख्छौँ पुरा ती लामो लामो तपाईँको संरक्षण रक्षा गर भन्ने किताबतिर कपी इक्जाममा पनि आउँछ क्या।
स्ट्याटसहरू लेख्छौँ होइन। हो
अनि भोलिको दिनमा युवाको महत्त्व देशको लागि के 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 युवा चाहिँ अब देशको पूर्व कर्णधार भन्ने कुरा, तर त्यो त लेखाइमा छ, पढ्दाखेरि देखिन्छ, तर व्यवहारमा चाहिँ देखिँदैन क्या।
तर व्यवहार
व्यवहारमा चाहिँ जुन उहाँ युवा शक्ति चाहिँ तपाईँको जुन ठाउँमा सही ठाउँमा सदुपयोग गर्नुपर्ने छ नि, त्यो कुरा चाहिँ गलत ठाउँमा चाहिँ प्रयोग भएको देखिरहेको छु केही समय यता मैले चाहिँ।
हो
जुन चाहिँ त्यो शक्तिहरू थियो देश निर्माणको क्रममा होइन लगाउनु पर्ने शक्ति हिजो अस्ति भर्खरै देख्यौँ, अनावश्यक कुरामा चाहिँ खर्च भइरहेको छ क्या।
देखियो यो शक्ति यहाँ प्रयोग गर्नु नि होइन।
सही सही शक्तिलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्दाखेरि चाहिँ त्यसले भोलिको दिनमा कस्तो प्रभाव पार्छ होइन, त्यसको प्रतिफल चाहिँ कस्तो आउँछ भन्ने कुरा पनि बुझ्नु जरुरी छ युवा शक्तिले चाहिँ।
हो पक्कै पनि
त्यसले गर्दाखेरि सम्पूर्ण युवा साथीहरूलाई विशेष गरी म अनुरोध गर्न चाहन्छु, विशेष गरी 87 वर्षको उमेरका बाजेदेखि लिएर तपाईँको 5-7 वर्षका होइन केटाकेटीहरू पनि आएर आफूले सकेको आफ्नो शारीरिक क्षमता अनुसारको काम गरिराख्दाखेरि चाहिँ उहाँहरूलाई अनावश्यक रूपमा चाहिँ आफ्नो शक्तिलाई खर्च नगर्नको लागि पनि अनुरोध गर्न चाहन्छु म चाहिँ।
क्षमता अनुसार होइन। हस्, धेरै धेरै धन्यवाद। ल हाम्रो रसिक यहाँ सचिव हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ।
ल, यो कलम चलाउने हातले आज बेल्चा चलिरहेछ, ठुल्ठुला पाखुरा।
अगाडि छौँ यहाँ हाम्रो उहाँ चाहिँ कम्प्युटर अपरेटर हुनुहुन्छ, तर आज बेल्चा पनि उहाँले चलाउँदै हुनुहुन्छ।
आमा, यो हो नि त,
एकदम हेर्नुहोस्, हाम्रो कम्प्युटर चलाउने हातले बेल्चा आज चलाउँदै हुनुहुन्छ, कस्तो लागेर छ भनिदिनुहोस् आज।
कमेन सिंह हरायो।
कम्प्युटर मात्रै होइन नि, फलाम पनि उचाल्ने हात,
फलाम तर यो हातले फलाम पनि उचाल्छ नि त, सबै
सबै चलाउँछ, यो फलाम पनि चलाउँछ,
फलाम पनि उचाल्ने।
चलाउनुहुन्छ नि त।
कम्प्युटर पनि चलाउँछ, बेल्चा पनि चलाउँछ, सबै चलाउँछ।
हुनु त फलामै चलाइरहनु भएको छ आज पनि।
अहिले फलाम चलिरहेछ,
जस युवाहरूको खाँचो छ यो देशलाई होइन, तर बुझ्ने युवाहरूको खाँचो छ
खाँचो छ, सबै मिलेर सबैजना बुझ्ने युवा नै छन् नेपालमा।
नेपालमा होइन।
ठ्याक्कै अब मैले चाहिँ के कुरो जोडिहालेँ भने, अब उहाँ जिम गर्नुहुन्छ होइन, उहाँलाई ठ्याक्कै यही सम्बन्धी अलिकति सोध्नु मन लाग्यो। आज बेल्चा चलाइरहनु भएको छ, फरक के पाउनुभयो जिम र यहाँनिर आएर बेल्चा चलाउँदा फरक के पाउनुभयो? जनता जान्न चाहन्छन्।
अब जिममा चाहिँ कस्तो हुन्छ भने अब कुनै पनि त्यो डे वाइज चाहिँ यसको यसको भन्ने हुन्छ, बाइसेपको कहिले चेस्टको कहिले आर्म विङ्सको होइन, डे बाई डेसको एक्सर्साइज हुन्छ।
ओहो,
यसमा चाहिँ all overall
All over
overall exercise,
exercise हुन्छ।
अनलिमिटेड
अनि यसो एक दिन चाहिँ अब अल ओभरअल एक्सर्साइजको लागि चाहिँ शनिबार चाहिँ श्रमदान गरौँ भनेर आएको।
होल बडी
भनेपछि जिममा चाहिँ जबरजस्ती पसिना निकालिन्थ्यो,
भनेपछि
होइन, जिममा पनि जबरजस्ती भन्नु मिल्दैन जिममा
जबरजस्ती होइन, पार्ट पार्टको गरिन्छ।
पाट पाटको गरिन्थ्यो होइन,
भनेपछि जिममा तपाईँ 6 दिन पार्ट पार्टको गर्नुहुन्छ, एक दिन ओभरअल चाहिँ श्रमदानमा हुनुहुन्छ जङ्गलमा।
Overall gym.
Overall whole body exercise.
अब माथि मुनिबाट उकालो चढ्दाखेरि लेगको एक्सर्साइज भयो, थाइको एक्सर्साइज भयो।
लेगको भइहाल्यो, थाइको भयो,
अब बेल्चा चलाउँदाखेरि यहाँ बाइसेप, चेस्ट, डेल्टा, विङ्स सबैको एक्सर्साइज हुन्छ।
विङ सबै भयो। त्यही त आज अलिक सधैँको भन्दा अलिक बाइसेप पनि अलिक फुलेको देखिरहेको छु क्या म।
फुलेको देखिरहेको छु।
सधैँ पनि आउनु, उहाँ चाहिँ रेगुलरै आउनुहुन्छ, आउनु चाहिँ, तर आज चाहिँ विशेष बाइसेपहरू ठुल्ठुला देखिरहेछौँ हामी।
हो ए ल म अलिक अगाडि बढेँ, आलु निस्केछ है।
यो बेल्चा ल यसरी काम गरिरहनु भएको छ उहाँहरू।
ठिक छ नि?
टोली अगाडि।
आलु पनि निक्ल्यो, पिँडालु पनि निक्ल्यो, आलु पनि निक्ल्यो।
हजुर निस्क्यो आलु पनि, बाफ रे बाफ।
के छ आज? ठिक छ। कहिले प्रोग्राम?
ए ए ए त्यसो नगरौँ न।
हत्तेरिका झन्डै लानुभयो, हत्तेरिका। अब पनि फ्याक्ट्री छिटै पुगिन्छ कि हो।
अब तल पो त कहाँ अगाडि हो त यहाँ।
यताको चोर्नु त भाइ, बेलुका
ल हाम्रो यहाँ बहिनी पनि पुरै झम्पल
जम्पल चलाएको नि दाइ।
आउने रहेछ।
मलाई गरेपछि आइहाल्छ नि, काम गर्नुपर्छ होइन।
हजुर गरेपछि के आउँदैन नि। कहाँबाट आउनुभयो?
त्यता 11
11 नम्बर
हिमाल चोकबाट।
श्रमदानमा आउनुभयो।
हजुर दाजु, एकदम रमाइलो
रमाइलो छ नि, काम पनि हुने, रमाइलो पनि हुने, साथीभाइसँग भेटघाट पनि हुने होइन, नयाँ साथीहरू चिनजान पनि हुने, देशको लागि पनि हुने, आफ्नै लागि पनि हुने, खानेपानीको लागि पनि सबै रमाइलो छ।
हो, एकदम रमाइलो हो, एकदम रमाइलो।
ल हुन्छ, धन्यवाद। ए
सधैँ यसरी नै आउनु पाइयोस् होइन, एकदम खुसी लाग्छ हामीलाई त।
पहिला पनि आउनुहुन्थ्यो तपाईँ?
कहिलेकाहीँ अब चाहिँ सधैँ आउने, पहिला पहिला अलिक कामको व्यस्तताले गर्दा आइँदैन थियो,
कहिलेकाहीँ सधैँ? ए ल, अहिले चाहिँ अलिक फुर्सद मिल्यो भनेपछि तपाईँको।
अलिक फुर्सद मिल्यो।
ल हुन्छ, धन्यवाद। यता यसरी विभिन्न उमेर समूहका आउनु भएको छ, हेर्नु होला।
सोह्र लान्छ फेरि
तपाईँलाई नै फेरि
अरिँदैन क्या हो।
गाह्रो गाह्रो।
धन्यवाद
यो चिप्लिँदैन होइन ढुङ्गा
ल हामी अगाडि बढौँ।
होइन। ल टोली निकै अगाडि बढिसकेको अवस्था हामी देख्न सक्छौँ। यसरी यो पाइपलाइन पुर्नको लागि काम गरिरहनु भएको छ उहाँहरू।
जे बोल्दा हुने काम गर्ने र स्वच्छ व्यवहार काम गर्नेले चाहिँ एउटा चिज बोल्नु नहुने भन्ने के छ हाम्रो
यहाँ चाहिँ अलिकति बाटो सजिलो रहेछ।
यो एकपल्ट खन्दाखेरि यो जनताले 1 किलोमिटर खनिन्छ।
यहाँ त साह्रो सानो एउटा ढुङ्गा पो रहेछ त नि।
टोलीहरूले
होइन, डेन्टलको डक्टरलाई बोलाउँ क्या हो?
कोनि हो
दाँत उखाल्नुलाई?
त्यहाँबाट फेलिहरू छ ल एकैछिन।
अनि यो पाइपले डिस्टर्ब गर्छ ल, कसरी कता फाल्नु यो ढुङ्गा? उता तलै फाल्नु।
पाइप त उँधो, यो ढुङ्गा त उँधो फाल्ने, तर यहाँ निस्किने ननिस्किने पनि त।
ल जम्पल
टान्ने ल भाइ, यस्तो गर।
यहाँ पनि रहेछ नि जम्पल।
हो त्यताबाट
अब अरू तपाईँले गरेर मतिर
उतापट्टिबाट हाल्नुहुन्छ है।
यताबाट होइन, यो
पाइपलाई त अलिकति उ गर्दा हुन्छ, डल्लो खालको रहेछ कि।
निस्क्यो है ल।
यो पाइपमा चाहिँ उचाल्न सकिन्छ?
सकिँदैन।
होइन, अलिकति यसलाई तास्ने अनि त्यहीँबाट छिराउने कि अलिकति हो। यो माटो चाहिँ तास्नुपर्छ है अलिकति। यो उँधोको माटो
मुनि मुनि मुनि
त्यतै तान्नुपर्छ, यता निकालेर सकिँदैन हो। त्यहाँ अलिकति छ नि त भाइ। भाइ हो त फाल्नु त त्यहीँबाट अनि उता।
यहाँ ठुलो रहेछ ल।
ल
यसो गरौँ न, उचालेर फाल्दा हुँदैन?
उचाल्न सकिँदैन कि, यो डल्लो खालको छ कि, डल्लो खालको छ। त्यहाँबाट अलिकति खनेर उता गरौँ न।
पाइप चाहिँ उठाउन सकिन्छ।
निकै ठुलो होइन, मुनिबाट छिर्छ।
यी मुनिबाट छिर्छ कि थोरै खनेर यो तान्नु त यो।
माटो फाल्नुहोस्, माटो।
सबले
17 गुइठे जस्तै रहेछ त। 17 गुइठे जस्तो रहेछ।
खेल्नेहरू
होइन, नछिराउनु कि यहाँ यसको लागि राख्नु।
हो, त्यही राख्नु। यहाँनिर अझ अलिकति तलतिर, अझ यो माटो यहाँनिर तान्नुहोस् त।
यहाँनिर ठुमाउनुहोस् माटो।
ए पाइप अलिकति पाइप उठाउने अनि खेल्ने कि। हो हो, तिनै राख्नुपर्छ।
त्यो राखिदिउँ।
किन तल ल त्यहाँ यहाँनिर लाउनुहोस्।
बल गरो भाइ हो।
कसैले
ल बल गरो, बल गरो।
ठेल्नुहोस्, उताबाट ठेल्नुहोस्, मैले उतारिदिएको छु।
ठेल्दैछु।
त्यताबाट होइन,
यताबाट होइन, यताबाट यतै आउनुहोस् तपाईँ पनि।
बल गरो भाइ हो। स्टे ए
यता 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 यतै हो, यतै हो। फेरि फेरि एकचोटि अलिकति अब
अलिकति अलिकति यो पाइप अलिकति उतार्नु त पाइप। ल
अलिकति
के हो सार्ने मात्रै म त पानी पानी त बसी नै राखेको।
सरो सरो
ए जङ्गलीहरू
एकछिन अलिक माटो
अलिकति फोटो
के भन्दै थियो? ए जङ्गली मेयर
अलिकति माटो जङ्गली रेस्टुरेन्ट
उनीहरूलाई चाहिँ खालि उनीहरूलाई के अरे सुटबुट चाहिने, सुटबुट
जङ्गली मेयर फेरि पत्रकारहरू
के अरे झुटो कुरा बोल्ने है चाहिने।
त्यो पत्रकार होइन, प्रेसमा काम गर्ने त जङ्गली मेयर भन्ने।
पत्रकार।
म ठेलेर झार्छु है तपाईँलाई।
पछि फेरि यो गाड्दा चाहिँ अलिअलि यत्रो मिहिनेत त पर्दैन, अलिअलि।
गल्नु भयो?
गले नि है, लै लै।
ए नि लै लै।
यसरी के सुन्नुहोस् त म्याडम, यसरी बस्नुभयो भने
अब जङ्गल जङ्गल
डल्लोहरू पुरा भित्रभित्र त यत्रो यत्रो ढुङ्गा पनि गाह्रो बनायो।
ऋण त्यो ऋण तिर्नुपर्ने र उहाँले
हो त्यो यस्तो च्याप्टोवाला होइन।
अहिले घाम लागिरहेको थियो, पुरै गर्मी भएको अवस्था थियो भने अहिले फेरि यत्रो ठुलो पानी। म यो खोल्सीमा छु, तल जाँदैछु, पुरै भिजिसकेको अवस्था। ओहो ओहो ओहो, मैले छाता पनि आज ठ्याक्कै बोकिनँ। ओहो चिप्लो छ। पानी पऱ्यो, भाग्यो भाग्यो भाग्यो, पानी पऱ्यो। पानी खोल्सी निकै तल पो रहेछ त ल। ए अझै तल, निकै हिँडेछु अघि म। अहिले चाहिँ म निकै तल आइपुगेछु। उफ, कुदायो पानीले, पानी परिरहेको अवस्था छ पुरै। अहिले खुट्टै तताउने, जुत्ताबाट पनि तातिएको थियो खुट्टा भने अहिले ओहो कस्तो चिप्लो, बाफ्रे बाफ, पानी पर्दैछ। म फर्किने अवस्थामा छु। यताको घरहरू देख्न सक्नुहुनेछ, हिलम्मे बाटो यस्तो छ यहाँको बाटो देखिरहनु भएको छ। पानी नै पानी, हिलो, यता खेतबारी।